भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा देशभरका धेरै सरकारी तथा निजी संरचनाहरू आगजनी, तोडफोड र लुटपाटको मारमा परे। यो घटनाले प्रशासनिक प्रणाली, सामाजिक जीवन र जनप्रतिस्थापनालाई गहिरो असर पुर्यायो। आन्दोलनका क्रममा संसद भवन, सर्वोच्च अदालत, मन्त्रालय, स्थानीय तहका प्रशासनिक भवन, वडा कार्यालय, अदालत, मालपोत कार्यालय, यातायात कार्यालय, आन्तरिक राजस्व कार्यालय, प्रदेश सभाका भवन आदि सरकारी संरचनाहरूमा व्यापक क्षति पुगेको छ। आन्दोलनकै क्रममा आगजनी भएको गौशाला प्रहरी वृत्तको यतिबेला पुनर्निर्माण कार्य भइरहेको छ। जेनजी आन्दोलनले केवल भावनात्मक वा राजनीतिक तरंग मात्र ल्याएको छैन, यसले ठोस संरचनागत, प्रशासनिक र सामाजिक प्रणाली समेतमा ठूलो धक्का दिएको छ। जलाइएका संरचना पुनर्निर्माण गर्नु मात्र चुनौती होइन, नष्ट भएका अभिलेख र डाटाहरूको पुनर्स्थापना, सेवा पुनः प्रारम्भ, सुरक्षा व्यवस्था र कानुनी प्रत्युत्तर दिनु पनि आवश्यक छ। सरकार, निजी क्षेत्र र सर्वसाधारण बीच समन्वय र प्रतिबद्धता अपरिहार्य छ कि देशले यस संकटबाट नै नयाँ सुरुवात गर्न सकोस्। हाल उपत्यकाभित्र आगजनी भएका भवनहरूको पुनर्निर्माण धमाधम भइरहेका छन्।
है दायाँ बायाँ हेर्ने, त्यो काम गर्दा एक दुईवटा हानिदिएपछि सिद्धियो। गाडीले चाहिँ डिस्टर्ब नगरोस्।
सरकारी तथ्याङ्क अनुसार जेनजी आन्दोलनबाट देशभर करिब 20 अर्ब 70 करोड रुपैयाँ बराबरको संरचनागत क्षति भएको अनुमान गरिएको छ। निजी क्षेत्रका कम्पनी, होटल, पसल र उद्योग समेत जलेका छन्। बीमाको लागि हजारौं दरखास्त परेका छन् र बीमा कम्पनीले ठूलो आर्थिक दबाव खेपिरहेका छन्। अर्को ठूलो समस्या भनेको कागजात नष्ट हुनु हो। अधिकांश कार्यालयका पुराना फाइल, नक्सा, जग्गाको कागजात र करका रेकर्ड जलेर खरानी भएका छन्। यसले पछिल्लो कानुनी झमेला र विवाद झन बढाउने अनुमान समेत भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।